안녕하세요 여러분. 오늘도 사회통합프로그램 4단계 쓰기 시험을 완벽하게 대비하겠습니다. 이번 영상에서는 9과부터 12과까지의 작문형 쓰기를 풀어보도록 하겠습니다. त्यसो भए हेरौँ त, पाठ 9मा के लेखेको छ? 사건과 사고 भनेको छ, घटना र दुर्घटना। 1 नम्बरमा 여러분은 지금까지 살면서 직접 경험한 사건이나 사고가 있습니까? 메모해 보세요. तपाईहरू सबैले अहिलेसम्म जिउँदै गर्दा प्रत्यक्ष रूपमा अनुभव गर्नुभएको कुनै पनि घटना वा दुर्घटना छ भनेर सोधेको छ। 경험 भनेको अनुभव गर्नु। 언제 कहिले त भन्दाखेरि 작년 겨울 어느 토요일 오후, गत वर्षको जाडोयामको कुनै एक दिन शनिबारको दिनको दिउँसो पख 어디에서 कहाँ भन्दा 사람이 많은 지하철 완승역에서, 완승 भनेको ट्रान्सफर गर्नु हो नि त, एउटा लाइनबाट अर्को लाइनमा चेन्ज गर्नु, 역 भनेको स्टेसन भनेपछि मान्छे धेरै भएको मेट्रो स्टेसनको ट्रान्सफर गर्ने स्टेसनमा मुवत के भयो त भन्दा 지갑을 잃어버림, 잃어버리다बाट 잃어버림 भनेको अर्थात् पर्स हरायो। 어떻게 कसरी त भन्दा 완승하느라고, यो गो नलेखे पनि पाइन्छ है, 완승하느라 정신없이 내리다가 그만 떨어뜨림 भनेको 떨어뜨리다बाट आएको है। 떨어뜨리다, 그만 떨어뜨리다 भनेको गल्तीले खसाल्नु भन्ने अर्थ लाग्छ। 정신없다 भनेको चाहिँ होस हवास नभइकन एकदम धेरै व्यस्त भएर यता पनि उता पनि दिमागै नहुने, होस हवास बिना तल झर्दै गर्दाखेरि अथवा त्यो स्टेसनमा झर्दै गर्दाखेरि, अथवा अगाडिदेखि सुरु गर्छु म, ट्रान्सफर गरौँ भन्ने ध्याउनामा होस हवास बिना झर्दै गर्दा के भयो त भन्दा गल्तीले पर्स खस्यो। वे किन त भन्दा सारामी नमु मानासा मान्छे धेरै भएकोले सदुरुदागा, सदुरुदा भनेको चाहिँ हतार गर्नु, यसमा आयो अयोमा चाहिँ सदुल्लयो हुन्छ है, नुरुदाको नुल्लयो भएको जस्तै। सदुरुदागा फुछुई हेत्की तेमुन भनेको छुई भनेको त हामी त होसियार हो नि, हो होसियार नभएकोले गर्दाखेरि भनेर भनेको छ। र 그때 기분 त्यतिखेर कस्तो महसुस भएको थियो, फिल भएको थियो त भन्दा नमु थाङवाङस्रपको एकदमै आत्तिएको थिएँ, अत्तालिएको थिएँ, रणभुल्लमा परेको थिएँ र नुन आप आँखा अगाडि चाहिँ खामखाम हाता भनेको एकदम डार्क अथवा अँध्यारो, आँखा अगाडि नै अँध्यारो देखिनु भनेको के गर्ने कसो गर्ने, अब मैले कसो गर्नुपर्छ त भन्ने कुरो थाहा नहुनुलाई नुन आफी खामखाम हाता भनेर किपको लेभल 4 मा पढाइएको छ। अब त्यसो भए 위의 내용을 바탕으로 माथिको विषयहरूलाई के भन्छ यो बेसिस आधार मानेर 자신이 경험한 사건이나 사고에 대한 글을 써보세요. तपाईले अनुभव गर्नुभएको कुनै पनि घटना अथवा दुर्घटनाको बारेमा लेख्नुहोस् रे है। 저는 지금까지 살면서 잊지 못할 사고를 겪었다 भनेको छ, अर्थात् मैले अहिलेसम्म जिउँदै गर्दा बिर्सन नसक्ने, इत्ता भनेको बिर्सन हो नि त, बिर्सन नसक्ने दुर्घटना अथवा कुनै घटना भोगेको छु। 지난 겨울 지하철 환승역에서 गत जाडोयाममा मेट्रो रेलको ट्रान्सफर गर्ने स्टेसनमा सारामी नमु मानास मान्छे धेरै भएकोले 정신없이 हैन होस हवास बिनै नेरिदाका 그만 지갑을 떨어뜨리고 말았다। गो माल्दा भन्ने ग्रामर छ, कुनै पनि कार्य भत्की छाड्यो, अन्तत भई छाड्यो, बिग्री छाड्यो भनेर नेगेटिभ कुरो अन्तत भई छाड्यो भन्नलाई चाहिँ गो माल्दा हो। भनेपछि मान्छे धेरै भएको ठाउँमा होस हवास बिनै झर्दै गर्दा मैले पर्स खसाली छाडे, झारी छाडे भनेको छ। खुत्ते नमु थाङवाङस्रवस त्यतिखेर एकदमै के गर्ने कसो गर्ने आत्तिएर अत्तालिएर नुनाफी खामखाम यता आँखा अगाडि अँध्यारो भएर मैले के गर्ने कसो गर्ने रणबुल्लमा परेको थिएँ भनेर यसरी भन्न सक्नुहुन्छ। यसको हजुरहरूले के भन्छ त वनगोजीमा हेर्नुभयो भने यस्तो देखिन्छ, हेऱ्यो भने लगभग 102 क्यारेक्टर जति भएको रहेछ, थोरै बढी रहेछ। यसको स्क्रिनसट लिनुहोला। अब हाम्रो सिपक्वा 10 पाठमा के छ, अनसिङवाल भनेको छ भाषागत के त भन्दा जीवन। 한국어를 하면서 어떤 어려움을 느낍니까? कोरियन भाषा सिक्दै गर्दा अथवा बोल्दै गर्दा कस्तो कठिनाई, 어려움 भनेको कठिनाई, कस्तो कठिनाई महसुस गरेको छौ? 그리고 어떤 노력 र कस्तो मेहनत 필요하다고 생각합니까? आवश्यक पर्छ भन्ने लाग्छ भनेर सोधेको छ। 한국어를 하면서 느낀 어려운 점, कोरियन भाषा बोल्दै गर्दा सिक्दै गर्दा महसुस भएको कठिनाइमा के छ? 발음이 부정확하고, 정확하다 भनेको एकुरेट हुनु, 부정확하다 भने इनएकुरेट हुनु भनेको चाहिँ नमिल्नु, सही नहुनु अथवा हजुरले अशुद्ध हुनु भनेर बुझ्न सकिन्छ। र 단어가 잘 안 떠오름, खासमा यो 떠오르다 भन्ने शब्दबाट आएको, 떠오르다 भनेको याद आउनु, सम्झना आउनु, शब्द आफूलाई आवश्यक परेको थान शब्द राम्रोसँग दिमागमा नआउनु, याद नआउनु। र माछुमपप भनेको हिज्जे भन्छ नेपालीमा, स्पेलिङ, र तियसुगी भनेको स्पेस दिएर लेख्नेलाई तियसुगी भनेर भन्छ। ओ तियसुगीका छाजु हेतकालिम भनेर, हेतकालिदा भनेको चाहिँ हजुरको के हो त भन्दा झुक्किनु, कन्फ्युज हुनु भन्ने अर्थ छ। यो माछुमपप भनेको हिज्जे भनेर जस्तै उदाहरणको लागि हाम्रो रस्व दीर्घ हुन्छ भने जस्तै सन सेङ निम भनेर यो लेख्यो भने यो त मिस्टेक भयो नि त, यो त अ ए भन्छ, यसलाई चाहिँ अबाट बनेको ए भएर यसलाई अ ए भन्छ, यो चाहिँ आबाट बने ए भएर आ ए भन्छ। ओ सन्सेङ निममा त सन्सेङ यो आ ए पो हुनुपर्छ, ओ यो हिज्जे माछुमपप भनेर। अनि तियसुगी भनेको चाहिँ जस्तै 한국에 온지 2년 됐어요 भन्दा ओन र जीको बिचमा स्पेस हुनुपर्छ, त्यो स्पेस राखेन भने अर्कै अर्थ लाग्छ, त्यो कारणले गर्दाखेरि त्यसलाई तियसुगी भनेर भनिन्छ। अब यहाँ 2 नम्बरमा 한국어를 하면서 여러분이 느끼는 어려움을 써보세요। कोरियन भाषा बोल्दै गर्दा कठिनाइहरू तपाईले महसुस गर्नुभएको के कस्तो कठिनाइ छ, महसुस गर्नुभएको कठिनाइहरू लेख्नुहोस्। र 그리고 그것을 극복하기 위해 त्यसलाई पार लगाउनको लागि, त्यसलाई समाधान गर्नको लागि 어떤 노력이 필요한지도 써보세요। कस्तो मेहनत आवश्यक पर्छ पनि लेख्नुहोस्। 나는 한국어를 하면서 발음이 부정확하고 단어가 잘 떠오르지 않아서 답답함을 느낀다। अर्थात् म कोरियन भाषा बोल्दै गर्दा 발음 भनेको उच्चारण हो नि, उच्चारण अशुद्ध भएर र शब्दको थान शब्द हुन्छ नि, हो त्यो शब्द राम्रोसँग याद नभएर मलाई भन्न खोजे एउटा, त्यसको लागि शब्द नै मेरो दिमागमा नआउने भएकोले थाप्ताफाम भनेको एकदम उकुस मुकुस मैले महसुस गरेको छु। 이런 어려움을 극복하기 위해서는 यस्ता कठिनाइहरूलाई पार लगाउन लागि 매일 꾸준히 드라마를 보고 दैनिक रूपमा दिनदिनै निरन्तर ड्रामा हेर्ने र 한국인과 대화를 연습하는 노력이 필요하다। कोरियनसँग 대화 भनेको वार्तालाप हो नि, हो त्यो वार्तालापको 연습 अर्थात् अभ्यास प्र्याक्टिस गर्ने 노력 अर्थात् मेहनत आवश्यक पर्छ भनेर छोटो मिठो लेख्नुभयो भने हजुरहरूको ट्याक्कै त्यस्तै 100 102 क्यारेक्टर जति जान्छ। यसको पनि स्क्रिनसट लिनुभयो हुन्छ। अब अर्को पाठमा जानुभन्दा अगाडि हजुरहरू यदि E74 अथवा F2R visa बनाउँदै हुनुहुन्छ भने किपको लेभल टेस्ट, लेभल 4, लेभल 5, टोपिकको II, driving licence, forklift सम्पूर्ण क्लासहरू हजुरले हामीसँग भिडियो लिएर रेकर्डेड भिडियो हेर्न सक्नुहुन्छ। रेकर्डेड भिडियो हेर्नु भएपछि एकचोटि लिनुभएपछि जहिले जहाँ जतिचोटि जहिलेसम्म पनि हेर्न सक्नुहुन्छ। कार्यव्यस्तता भएका साथीहरूले आफ्नो पाएक समयमा हेर्न सक्नुहुन्छ। अहिलेको लागि सीमित अवधिको लागि कुनै दुईवटा कोर्स लिनुभयो भने हजुरहरूले 50% सम्मको डिस्काउन्ट पनि पाउन सक्नुहुनेछ। र हजुरहरूले 종합평가 लेभल 5 पढिसकेपछि दिइने परीक्षा 종합평가को तयारी चाहिँ यही 2026 को जुनको 1 तारिकबाट हाम्रो क्लास सुरु हुँदैछ। कोरियन टाइम अनुसार बेलुकीको 8:30 देखि 10:30 बजीसम्म। यो क्लासको लागि हामीलाई यो भाइबर नम्बरमा सम्पर्क गर्नुहोस् अथवा फेसबुक पेजमा सम्पर्क गर्नुहोस्। अब हामी हाम्रो प्रसङ्गमा फर्कियौँ। यहाँनिर हेर्नुभयो भने 11 पाठमा 교육 제도, शिक्षाको नीति, शिक्षाको प्रणालीसँग सम्बन्धित छ। 여러분 고향의 교육 제도는 어떻습니까? तपाईहरूको देशको शिक्षाको प्रणाली कस्तो छ? खानदानी एकदम सिम्पल सरल रूपमा व्याख्या गर्नु, सबोसे लेख्नुहोस् भनेको छ। हाक्चे अर्थात् तपाईँको हाक्यो छेदो हो के है, यो हाक्चे भनेको हाक्योको छेदो। तपाईँको विद्यालयको प्रणाली कस्तो छ भन्दा 초등학교, 중학교 र 고등학교, प्राथमिक विद्यालय, माध्यमिक र उच्च माध्यमिक भनेर।
1부터 8학년 भनेको 1 कक्षादेखि 8 कक्षा भने पनि हुन्छ। हाङन्यन भनेको चाहिँ तपाईँको शैक्षिक वर्ष, शैक्षिक सत्र। यो चाहिँ खिच्चो ख्योयुको आधारभूत अथवा प्राथमिक शिक्षा हो। र खुएस 10학년이 중학교, 9 देखि 10 चाहिँ माध्यमिक र 11부터 12학년이 고등학교 अर्थात् उच्च माध्यमिक हो। 교육의 특징, विशेषता कस्तो छ त विशेषता त भनेर भन्दाखेरि शिक्षाको विशेषतामा 영어로 수업하는 사립학교가 많고, अर्थात् सारिप भनेको प्राइभेट हो। अङ्ग्रेजी भाषामा कक्षा गराउने अथवा पढाउने प्राइभेट विद्यालयहरू धेरै छन्। र 10학년 때 अर्थात् 10 कक्षा हुँदाखेरि अथवा दशौं शैक्षिक वर्षमा SEE 라는 국가시험을 봐야 함, SEE भनिने राष्ट्रिय लेभलको देशव्यापी स्तरको परीक्षा दिनुपर्दछ। 대학 입시 भनेको विश्वविद्यालयमा प्रवेश गर्ने प्रवेश परीक्षा, इप भनेको इफाक भित्र छिर्नु है, भर्ना हुने, सी भनेको सिहम, इफाक सिहमलाई इप्सी पनि भन्छ। 12학년을 마친 후 अर्थात् 12 कक्षा पास गरिसकेपछि, माछिदा भनेर सकाउनु हो नि त, पास गरिसकेपछि 대학별 विश्वविद्यालय पछि 입학 시험에 응시해야 함, 응시하다 भनेको परीक्षामा परीक्षा दिनु, परीक्षामा उपस्थित हुनुलाई चाहिँ 응시하다 भनेर भनिन्छ। विश्वविद्यालय पछि प्रवेश परीक्षा दिनुपर्छ, जस्तै इन्जिनियरिङमा आइओई दिनुपर्छ हैन, आइओएम भन्ने दिनुपर्छ, यो उसमा मेडिकलमा सिम्याट भन्ने दिनुपर्छ, हो त्यस्ता परीक्षाहरू दिनुपर्दछ भन्ने कुरो गरेको। कोरियामा चाहिँ सुहाक 능력 시험, सुनुङ सिहम भन्ने छ। अब यहाँनिर 위의 내용을 바탕으로 माथिका विषयहरू, अघि जुन हामीले मेमो दियौँ नि त्यो विषयहरूलाई आधार मानेर 여러분 나라의 교육 제도, तपाईँहरूको देशको शैक्षिक प्रणाली 설명하는 अर्थात् व्याख्या गर्ने 글을 써보세요, लेख लेख्नुहोस्। नेपाल에서는 1학년부터 8학년까지가 기초교육이고 9학년부터 12학년까지가 중등교육이다। नेपालमा पहिलो अब एक कक्षा नै भनिदिन्छु है, एक कक्षादेखि 8 कक्षासम्म आधारभूत शिक्षा हो र 9 देखि 12 सम्म चाहिँ हजुरको माध्यमिक र उच्च माध्यमिक शिक्षा हो। 10학년 때 SEE라는 국가시험을 본 후 अर्थात् 10 कक्षामा SEE भनिने देशव्यापी अथवा राष्ट्रिय परीक्षा दिइसकेपछि 12학년을 마치면 अर्थात् 12 कक्षा सकायो भने 대학별 입학시험을 통해 진학한다 अर्थात् विश्वविद्यालय पछि प्रवेश परीक्षाको मार्फतबाट हामी छिनाक हुन्छौँ। छिनाक भनेको चाहिँ माथिल्लो तहमा पढ्न जानु, भर्ना हुनु, जस्तै 12बाट ब्याचलर्समा हुनु जानुलाई छिनाक खादा भनेर भन्न सकिन्छ। यसमा केही समस्या छ भने भन्नुहोस् है। र यसको 원고지 यस्तो खाली हुन्छ। अब हामी पाठ 12मा जाँदा 선거와 투표 भनेर भनेको छ। 선거 भनेको चाहिँ निर्वाचन भयो र 투표 भनेको भोटिङ, निर्वाचन र भोट भनेर बुझ्न सक्नुहुन्छ। अब यहाँनिर के भनेको छ त भन्दा 여러분은 직장에서 또는 모임에서 어떤 리더와 함께 하고 싶습니까? 리더 भनेको लिडर, के लिडर? नेपाली भाषामा नेता, नेता भनेर राजनीतिक नेता मात्र हुँदैन, अगुवा, जसले नेतृत्व गर्छ नि हो। कस्तो अगुवासँग काम गर्न चाहनुहुन्छ तपाईँ भन्दा 리더에게 필요한 자질과 이유 भनेको छ। छाजिल भनेको चाहिँ योग्यता अथवा क्षमता। कस्तो क्षमता चाहिन्छ त एउटा लिडर, नेतृत्व होइन, नाइके पनि भन्छ नि हो, त्यो हुनलाई र त्यसको कारण भन्दा 책임감과 공감 능력 चाहिन्छ अरे। 책임 भनेको तपाईँको जिम्मेवारी, 책임감 भनेको जिम्मेवारीको भाव, दायित्व बोध, र खोङ्गाम भनेको चाहिँ अरूको भावना बुझ्ने, अँ हो नि है, अँ अँ भनेर अरूको भावनामा पनि आफूले सिम्प्याथी अथवा एम्प्याथी जनाउन सक्ने, सहानुभूति जनाउन सक्ने क्षमतालाई खोङ्गाम 능력 भनिन्छ। र खुसङ्गोने मोक्सोरी, सोरी भनेको आवाज, ध्वनि, मोक भनेको घाँटी, घाँटीको आवाज भनेको उनीहरूको भोइसमा खुई भनेको कान, खिउरिल्सु इत्की तेमुन भनिन्छ। यो चाहिँ खिउरिदा भन्ने शब्दबाट आएको। खिउरिदा भनेको अङ्ग्रेजीमा इन्क्लाइन हुनु, ढल्किनु, भनेपछि कान ढल्किनु भनेको चाहिँ हजुरको ध्यान दिएर सुन्नु भनेको। खुसङ्गन भनेको तपाईँको मेम्बरहरू, सदस्यहरू हो नि हो, सदस्यहरूको के भन्छ उनीहरूको आवाजमा ध्यान दिएर सुन्न सक्ने कारणले गर्दा यस्तो यस्तो चाहिन्छ भने। 선호하는 리더십의 유형과 이유, अर्थात् 선호하다 भनेको प्रिफर गर्नु, चाहनु, आफूले रुचाउनु, रुचाएको नेतृत्वको प्रकार र त्यसको कारण। 일방적이지 않고, 일 भनेको एक, 일 이 삼사को 일, 방 भनेको 방향, 방향 भनेको दिशा हो नि हो, 일방 भनेको एक दिशा, 일방적이지 않고 भनेको एकतर्फी, वान साइडेड नहुने, मेरो मात्र कुरा भन्ने होइन, अरूको पनि कुरो सुन्ने, दुईतर्फी हुनु पर्यो नि त हो। 일방적이지 않고 एकतर्फी नहुने र 서로의 의견을 존중하는 민주적 리더십, अर्थात् एकअर्काको विचारहरूलाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने, 민주적 भनेको चाहिँ लोकतान्त्रिक, लोकतान्त्रिक नेतृत्व। अनि 함께 성장할 수 있기 때문, अर्थात् सँगै डेभलप हुन सक्छ, प्रगति विकास सँगै गर्न सक्ने कारणले गर्दा यस्तो चाहिन्छ भनेको छ। अब यहाँनिर 함께 하고 싶은 리더에 대해 여러분의 성격을 써보세요। सँगै काम गर्न चाहने अथवा मन लाग्ने नेतृत्व अथवा अगुवाको बारेमा सबैजना तपाईहरुको सेङ्गाक विचार लेख्नुहोस् भनेको छ। 나는 책임감이 강하고 구성원의 목소리에 귀 기울일 줄 아는 리더와 함께 하고 싶다. 일방적으로 지시하기보다 서로 의견을 존중하는 민주적 리더십이야말로 조직을 잘 이끌 수 있다고 생각한다 भनेर भनेको छ। भन्नु चाहिँ मैले कस्तो रुचाउँछु त भन्दाखेरि के भन्छ यो 책임감 अर्थात् हजुरको जिम्मेवारीको भावना बलियो भएको र मेम्बर अर्थात् सदस्यहरूको आवाजमा ध्यान दिएर सुन्न आउने, 는 을줄 알다 भनेको गर्न, 수영 할줄 알아요 भन्यो भने स्विमिङ खेल्न आउँछ भने जस्तै हो, ध्यानपूर्वक सुन्न जानेको लिडर अर्थात् नेतृत्वसँग काम गर्न चाहन्छु। एकतर्फी रूपमा काम मात्र अराउने भन्दा पनि दुवैतर्फको एकअर्काको विचारहरूलाई सम्मान गर्ने र लोकतान्त्रिक नेतृत्व नै वास्तवमा भन्ने हो भने छोजिक भनेको कुनै एउटा समूह, कुनै एउटा संस्थालाई राम्रोसँग नेतृत्व गर्न डोहोर्याउन सक्छ भन्ने लाग्दछ। यो इक्कल्दाबाट आएको, इक्कल्दा भनेको लिड गर्नु, नेतृत्व गर्नु अथवा त्यसलाई चाहिँ डोहोर्याएर अगाडि लानु भन्ने अर्थ छ। यहाँनिर इयामाल्लो भन्ने ग्रामर लेभल 4 को ग्रामर हामीले राम्रोसँग युज गरेका छौँ। ल, यसको पनि 원고지 यसरी छ। ल भन्नुहोस्, हाम्रो यो क्लास तपाईहरुलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हजुरहरूको किपको यात्रा जहिले पनि सफल रहोस् भन्ने हामी कामना गर्दछौँ। किनभने याद राख्नुहोस्, किप र टोपिक भनेकै LKWB। Thank you so much.